दर्शकवृन्द, यति बेला यो सराय नाच भइराखेको यो मैदानमा यति बेला मूल्याङ्कनको भूमिका निर्वाह गर्नुहुने एकजना साथी हुनुहुन्छ, सुबास जि.सी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। नमस्कार सर।
नमस्ते।
अनि यति बेला यहाँ सराय नाच भइराखेको छ, तपाईँले मूल्याङ्कनको भूमिका निर्वाह गरिरहनु भएको छ। यो मूल्याङ्कन कसरी गर्नुभएको छ, यसको चाहिँ के के हेरेर मूल्याङ्कन हुन्छ यसमा?
जस्तो यहाँ आज जुन नाचमा सहभागी हुनुहुन्छ उहाँहरूको पहिलो कुरो त वेशभूषा र नाच नै मुख्य पूर्णाङ्क छ होइन। त्यो मात्र नभएर यहाँ अतिरिक्त हामीले हेर्नुपर्ने र मैले मेरो तर्फबाट हेरिरहेको, हामी निर्णायक टिम अरू पनि हुनुहुन्छ साथीहरू, उहाँहरूले कसरी हेर्नुभएको छ त्यो मैले जानिनँ। मैले मेरो कुरा चाहिँ वेशभूषासँगै त्यो वेशभूषाको ड्रेसअप एकजनाले दायाँ फर्काएर लगाइरहेछ, त्यही कुरा यो एउटा के भन्छ यता फर्काएर दायाँ फर्काएर अर्कोले बायाँ फर्काएर कम्तीमा त्यो ड्रेसअप मिलेन हो, त्यहाँनिर नम्बर घटबड हुने भयो। अनि त्यसै गरी वेपनहरू, किन यो त हामीले इतिहास त हामी यहाँ भनिरहन परेन, इतिहास कसरी सुरुवात भयो सरायको ठिक छ, त्यो सो गर्ने प्रदर्शन गर्ने भन्दैमा त्यो हतियारलाई हामीले सुरक्षित रूपमा चलाउन पनि त सकिन्थ्यो, प्रयोग गर्न सकिन्थ्यो। यहाँ अधिकांश असुरक्षित देखिए, एकअर्कालाई लाग्न सक्छ, काट्न सक्छ, हो त्यस्ता कुराहरू कसले कसरी प्रयोग गरिरहेछ, कतिको असावधानी अपनाइरहेछ, ती कुराहरूलाई पनि मूल्याङ्कन गरिने नम्बर दिन सकिने ठाउँहरू रहे। त्यो बाहेक बाजाको तालमा होइन, त्यो स्टेपहरू कसरी चालिरहेछ, अनि घुम्ने क्रममा पनि कतिपय यहाँनिर नाच्दै गर्दा एक कोरो एक साइड मात्रै घुमिरहेको देख्यौँ, त्यो नाच कसरी नाचिरहेछ, ती कुराहरू चाहिँ हामीले ख्याल गरिरहेका छौँ, हेरिरहेका छौँ।
अहिले यो प्रतियोगी यहाँ ग्रुपहरू कतिको उत्साह तरिकाले चाहिँ यहाँ सहभागी हुनुभएको छ?
एकदमै। अब यो सबैभन्दा दुःखको कुरा प्रतियोगितै हुनुपर्ने हाम्रो कला संस्कृति होइन संरक्षण गर्न, अनि अब स्थानीय सरकार, स्थानीय तह, सिङ्गो राज्यलाई हाम्रो कला संस्कृतिको संरक्षण गर्न, प्रवर्धन गर्नतिर ध्यान छ छैन मैले त त्यति जानिनँ। एउटा स्थानीय क्लब, स्थानीय युवाहरू सङ्गठित भएर हाम्रो संस्था चाहिँ यो एउटा के अरे कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर लागेको, अनि त्यही लागेर यसरी त्यो पनि पुरस्कार दिन्छौँ आइज है भनेर भन्नुपर्ने अवस्था चाहिँ यो एकदमै दुःखको साथ भन्नुपर्छ। यो चाहिँ अत्यन्तै दुःखद कुरो भयो होइन। त्यो बाहेक तपाईँले भने जस्तो यहाँ सहभागी कतिको उत्साहित हुनुहुन्छ भन्ने कुरामा त तपाईँले पनि देखिरहनु भएको छ, अत्यन्तै उत्साहित तरिकाले नाचिरहनु भएको छ उहाँहरूलाई, किनभने एक प्रकारको प्रलोभन पनि दिइएको छ, तपाईँहरू राम्रो नाच्नुभयो भने पैसा पाउनुहुन्छ होइन, त्यो भनेको छ। त्यो हिसाबले पनि नाच्ने सबैले प्रयास राम्रो गरिरहनु भएको छ। त्यो राम्रोको बिचबाट छुट्टै राम्रो छाट्नुपर्नेछ।
हस्, धन्यवाद सर।
हस्, thank you.